शुभ सन्ध्या। म यो क्लासमा विद्यार्थी भाइ बहिनीहरूलाई यो essential of a good research report, एउटा असल रिसर्च रिपोर्टका विशेषताहरू बताउन गइरहेको छु र यो परीक्षामा बारम्बार सोधिएको क्वेसन पनि हो र यसमा भिडियो लामो नबनाएर म छोटो बनाउँछु र यसलाई धेरै लामो व्याख्या पनि मैले गर्दिनँ। अब मैले सुरु गरेँ। यो एउटा पहिलो चाहिँ यसको विशेषतामा के छ त भन्दा यो यथार्थ अथवा यथार्थपरक हुनुपर्छ भनेको प्रेसिजन हुनुपर्छ। यसमा कुनै बनावटी कुराहरू हामीले रिसर्च रिपोर्टमा राख्नु हुँदैन। जे जस्तो फ्याक्टहरू हामीले अध्ययनका क्रममा प्राप्त गर्यौँ त्यो फ्याक्टहरूलाई हामीले जस्ताको त्यस्तै राख्नुपर्छ। त्यसलाई कुनै बनावटी रूपमा त्यसलाई रिपोर्टमा प्रस्तुत गर्नु हुँदैन। अब हामीहरूको एकुरेसी अफ फ्याक्ट, त एकुरेसी हाम्रो चाहिँ के थियो, फ्याक्टहरू कस्ता आएका थिए, जस्तो फ्याक्टहरू आए ती फ्याक्टहरूलाई हुबहु त्यही रूपमा त्यसमा राख्नुपर्छ। अब हामीले डाटा कलेक्सन गर्ने क्रममा जस्तो डाटा आयो त्यो डाटालाई हामी कुनै पनि रिजल्ट हो बायस नभइकन हामीले हुबहु यथार्थ जे कुरा आएको हो त्यो कुरा हामीले राख्नुपर्छ र यसमा चाहिँ हाम्रो एकदमै के हुनु पर्यो त भन्दा एकुरेसी हुनु पर्यो। हरेक कुरामा एकुरेसी हामीले मेन्टेन गर्नुपर्छ भन्ने कुरा हो। अब हाम्रो अर्को के छ त भन्दाखेरि रेलिभेन्सी हुनुपर्छ भन्ने हो। यदि सान्दर्भिकता भएन, रेलिभेन्सी भने सान्दर्भिकता हो त एउटा हाम्रो अध्ययनको जुन टाइटल छ त्यो एउटा, अब त्यसमा रिपोर्टमा प्रस्तुत गरेका कुरा अर्कै भयो भने भएन। अनि त्यस्तै गएर हाम्रो रिसर्चको के छ त भन्दा अब्जेक्टिभ एउटा, अब त्यसमा जुन हामीले रिपोर्टमा राखेका कुराहरू अर्कै भयो भने त्यो सान्दर्भिकता हुँदैन। यसरी सान्दर्भिकता नभएका कुराहरूलाई हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि त्यो रिपोर्टलाई राम्रो मानिँदैन र हामीले चाहिँ सान्दर्भिकता अथवा रेलिभेन्सी मेन्टेन गर्नुपर्छ। अब के हो भने रिडर ओरिएन्टेड हुनुपर्छ भन्ने छ अर्को। रिडर भनेको को हो त भन्दाखेरि त्यो रिपोर्ट पछि पब्लिस भयो भने लाइब्रेरीमा त्यसलाई राखिन्छ, अनलाइनमै राखिएला, अनि त्यो बेला चाहिँ रिडरले पढ्दाखेरि उसले बारम्बार त्यो पढोस्। धेरै चाहिँ अरू अनुसन्धानकर्ताले त्यो रिपोर्टका कुराहरू साइटेसन गरोस्, अनि मात्रै त्यो रिपोर्ट राम्रो रिपोर्ट भन्ने हुन्छ। त रिपोर्ट तयार पार्दाखेरि यसरी तयार पार्नु पर्यो कि त्यो रिडरलाई त्यसबाट के होस् त भन्दाखेरि अध्ययन गर्दाखेरि मजा आओस्। र त्यसमा केही कुरा छैन र रिपोर्ट राम्रो बनेको छैन भन्यो भने त्यो रिपोर्ट राम्रो भएन। अब सिम्पल ल्याङ्ग्वेज हुनुपर्छ। ल्याङ्ग्वेज चाहिँ हामीले जटिल गऱ्यौँ भन्यो भने त्यो अरूले बुझ्न सक्दैन। त्यसैले अब हामीले ल्याङ्ग्वेज चाहिँ जति सिम्पल गर्यो त्यति त्यो पपुलर हुन्छ, अरूमाझ त्यो राम्रो हुन्छ। अब जटिल ल्याङ्ग्वेज भयो भने त सबैले त्यो कुरा बुझ्न सक्दैन र त्यसको ल्याङ्ग्वेजमा जटिलता छ, भाषामा जटिलता छ भन्यो भने त्यो बढी साइटेसन हुँदैन र त्यसलाई अरूले मन पराउँदैन। त्यसैले रिपोर्ट एकदमै सिम्पल ल्याङ्ग्वेजमा हुनुपर्छ भन्ने हो। अब कन्साइसनेस हुनुपर्छ भन्ने कुरा भयो। कन्साइस भने छोटो रिपोर्ट, ठुलो महाभारत बनाएर त्यो रिपोर्ट राम्रो हुने होइन, अनावश्यक कुरा त्यसमा राख्ने नै होइन र त्यसमा चाहिँ आवश्यक कुराहरू हामीले एकदमै स्मार्ट तरिकाले प्रस्तुत गऱ्यौँ भने त्यो रिपोर्ट के हुन्छ त, छोटो हुन्छ र त्यसलाई हामीले चाहिँ धेरैभन्दा धेरै मान्छेले त्यो अध्ययन गरेका छ। र अहिले जुन रिसर्चका रिपोर्टहरू एकदमै राम्रा भएका छन्, सबैमा पपुलर भएका छन्, ती चाहिँ छोटा रिपोर्टहरू पपुलर भएका छन्। धेरै ठुला ती महाभारत बनाएका थेसिसको रिपोर्टहरू साइटेसन कसैले पनि गर्दैनन् र त्यसलाई अध्ययन कसैले पनि गर्दैनन्। अब हामीले ग्रामेटिकल मिस्टेक गर्नु हुँदैन, चाहे त्यो जुनसुकै भाषामा लेखिएको होस्, भाषाको आफ्नै ग्रामर हुन्छ र त्यो ग्रामेटिकल मिस्टेक त्यसमा हुनु भएन, एकदमै शुद्धता मेन्टेन गर्नु पर्यो। र यदि ग्रामरै त्यसको ठिक छैन भन्यो भने अब त्यो रिपोर्टलाई हामीले राम्रो मान्न सक्दैनौँ। त्यसोले गर्दाखेरि ग्रामेटिकल्ली त्यो एकदमै राम्रो हुनु पर्यो। अब रिकमेन्डेसन, त्यसमा हरेक रिपोर्टमा रिकमेन्डेसन हुन्छ। अब यो रिकमेन्डेसन भनेको के हो त भन्दाखेरि हामीले कुनै पनि कुरा आफ्नो तर्फबाट, अब कुन विषयमा रिसर्च गरिएको थियो त आफ्नो तर्फबाट त्यसलाई हामीले के गर्छौँ त भन्दा यसो गर्दा हुन्थ्यो, अब यसलाई यसरी सुधार गर्नुपर्ने छ भनेर हामी गयौँ, त्यो रिकमेन्ड गऱ्यौँ भन्यो भने त्यो रिकमेन्डेसन के हुनु पर्यो भने हाम्रो स्वार्थ केन्द्रित हुनु भएन। स्वार्थ रहित भएर हामीले के गर्नु पर्यो भने रिकमेन्डेसन गर्नु पर्यो र त्यो अनुसारका सुझावहरू हामीले दिनु पर्यो। अब सुझाव दिने तर के हो त भन्दा आत्मकेन्द्रित भएर सुझाव दिने, आफ्ना फाइदाका लागि सुझाव दिने भयो भने त्यो राम्रो हुँदैन। अब एकदमै क्लियरिटी हुनुपर्छ, स्पष्टता हुनुपर्छ। अब जार्गन हैन, भाषा एकदमै दोहोरो अर्थ लाग्ने, तेह्रो अर्थ लाग्ने, मान्छेले त्यो पढ्दाखेरि पनि अब नबुझ्ने, अब त्यो किसिमको भयो भने त्यो रिपोर्ट राम्रो होइन। एकदमै क्लियर भनेको कुरा अरूले सजिलोसँग बुझ्नु पर्यो के। अब यो रिपोर्ट के हुनुपर्छ भने एकदम एट्र्याक्टिभ प्रेजेन्टेसन त्यसमा हुनु पर्यो। अब सबैभन्दा ठुलो कुरो हामीले त्यो रिपोर्टलाई कसरी प्रस्तुत गर्ने, प्रस्तुतिकरण नै सबैभन्दा ठुलो कुरो हो। त हामीले जब त्यसको प्रेजेन्टेसन नै एकदमै आकर्षक बनाउँछौँ भन्यो भने त्यो अवस्थामा त्यो रिपोर्टलाई सबैले मन पराउँछन्। त प्रेजेन्टेसन रिपोर्टको हाम्रो स्पष्टसँग हामीले राम्रो बनाउन सक्यौँ र सबैले मन पराउने बनाउन सक्यौँ र प्रेजेन्टेसनलाई हामीले एकदमै सरल र आकर्षक बनाउन सक्यौँ भन्यो भने त्यो अवस्थामा त्यो रिपोर्ट सबैले मन पराउँछन्। र यी कुनै पनि राम्रो रिपोर्टका, गुड रिपोर्टका यी चाहिँ विशेषताहरू हुन्। इसेन्सियल नभई नहुने त्यसका तत्त्वहरू यिनीहरू हुन् र यो जाँचमा सोध्छ र त्यो अनुसार हामीले चाहिँ त्यति गाह्रो पनि छैन। र यसमा यो 10 नम्बरको क्वेसन सोध्न सक्छ, 2 नम्बरमा कुनै दुईटा चाहिँ इसेन्सियल यसका क्यारेक्टरहरू लेख भन्न सक्छ हैन। अनि त्यस्तै गरेर 5 नम्बरमा पनि सोध्न सक्छ, 5वटा कुनै पोइन्ट लेख भन्न सक्छ। ल, यति भनेर मैले आजको क्लास यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।